नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
लायन्स क्लब इटहरीले बाढ़ी पीड़ितका बालबालिकालाई स्कूल ड्रेस तथा स्वेटर वितरण गरेको छ। साउन 27 गते मध्यरातमा आएको बाढ़ीबाट प्रभावित भएका विद्यार्थीहरूलाई लायन्स क्लब इटहरीले राहत वितरण गरेको हो। कबीर माविका 53 जना विद्यार्थीहरूलाई स्वेटर वितरण गरिएको छ भने बुढीगंगा प्राविका 150 जना विद्यार्थीहरूलाई स्कूल स्वेटर, सिंहबाहिनी स्कूलका 85 विद्यार्थीलाई स्वेटर, कचना माविका 11 जना विद्यार्थीलाई ड्रेस वितरण गरिएको हो। अमेरिकामा बस्दै आएका लायन्स क्लब इन्टरनेशनलका डिस्ट्रिक्ट गभर्नर लायन राजेन थापाबाट प्राप्त 1,01,000 रूपियाँ रकमबाट बाढ़ी प्रभावितलाई सो सामग्री वितरण गरिएको थियो। लायन लीला ढुङ्गेल, लायन्स क्लब इटहरीका अध्यक्ष Ramnarayan Raut, lion Sukhdev Ghimire, Lions Club Itahari सिटीका अध्यक्ष राजन सुवेदी, राष्ट्रिय जागृति क्लबका अध्यक्ष सञ्जीव ढुङ्गाना, कबीर माविकी प्रधानाध्यापक मिनु नेउपाने, लायन्स क्लबका पूर्व अध्यक्ष नरनाथ सापकोटा लगायतले सो सामग्री वितरण गरेका थिए।
गुल्मीको सदरमुकाम तमघासमा बिहिबारदेखि जिल्ला स्तरीय खुला ब्याडमिन्टन प्रतियोगिता शुरू भएको छ। जिल्लामा अपाङ्गताको क्षेत्रमा लामो समयदेखि काम गर्दै आएको आशा अपाङ्ग केन्द्रलाई सहयोग गर्ने उद्देश्यले पहिलो पटक उक्त प्रतियोगिताको आयोजना गरिएको हो। सदरमुकाम तमघास स्थित जिल्ला खेलकुद विकास समितिको कबड हलमा बिहिबारदेखि सञ्चालन भएको उक्त प्रतियोगितामा जिल्लाका विभिन्न क्षेत्रबाट खेलाड़ीहरूको उल्लेखनीय सहभागिता रहेको छ। पाँचवटा समूह विभाजन गरेर सञ्चालन गरिएको सो प्रतियोगितामा भेन्ट्रास ग्रुपतर्फ 7, ग्रुप ए मा 8, ए प्लस बी ग्रुपमा 15, बी ग्रुपमा 17 र सी ग्रुपमा 15 गरी 72 टिमहरूले सहभागिता जनाएको प्रतियोगिताका सञ्चालक राजन काउछाले बताएका छन्। आयोजक संस्थाको तर्फबाट प्रतियोगिताका संयोजक अनुप कुमार श्रेष्ठको अध्यक्षतामा आयोजित उक्त खेलको उद्घाटन गर्दै रेसुङ्गा नगरपालिकाका प्रमुख दिल्लीराज भूषालले खेल क्षेत्रको विकासले राष्ट्र विकासमा समेत योगदान पुग्ने बताउँदै यसले मानव स्वास्थ्यको क्षेत्रमा पनि महत्वपूर्ण सहयोग पुग्ने बताएका छन्। भिआईपी ग्रुपद्वारा आयोजना गरिएको उक्त प्रतियोगिता 3 दिनसम्म सञ्चालन हुने आयोजकले जनाएको छ।
बैंकहरूले थोरै ब्याज लिने भनेर ऋण लिइसकेपछि बढी ब्याज लिने गरेको पूर्वका उद्योगी व्यवसायीहरूको गुनासो छ। सुनसरीको इटहरीमा नेपाल बंगलादेश बैंकको 49औं शाखा उद्घाटन कार्यक्रमका सहभागीले ऋण लिनुभन्दा अघि कम ब्याज लिने भनिए तापनि ऋण लिइसकेपछि बढी ब्याज लिने गरेको गुनासो गरेका हुन्। बैंकको शाखा कार्यालय उद्घाटनमा उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष लिलम बस्नेतले बैंकहरूले उद्योगी व्यवसायीहरूलाई सुरुमा ब्याज 8% लिने भन्ने तर ऋण कारोबार गरिसकेपछि 14% सम्म लिने गरेको गुनासो गरेका थिए। उनले बैंकहरूले यसरी मनमानी रूपले असुल्ने ब्याजलाई एकरूपता दिई व्यवसायी मैत्री बनाउनेतर्फ नेपाल राष्ट्र बैंकको ध्यान जानुपर्नेमा जोड़ दिए। कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्रिय बैंक डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले जनताको सुविधाका लागि 2040 सालबाट निजी क्षेत्रलाई समेत बैंकिङ कारोबार गर्न दिने अनुमति अनुसार बैंकहरू खुल्न थालेपछि सर्वसाधारणले सहज रूपमा सेवा पाउन थालेको बताए। डेपुटी गभर्नर शिवाकोटीले मुलुकभर 155 वटा बैंक रहेको र तिनीहरूका 4895 शाखाहरू सञ्चालनमा रहेको जानकारी गराएका थिए।
पोखरालाई देशकै पहिलो स्मार्ट सिटी बनाउन न्यू IT venture corporation र पोखरा लेखनाथ महानगरपालिका बीच बुधबार समझदारी भएको छ। सार्वजनिक र व्यक्तिगत साझेदारी पीपीपी अवधारणा अन्तर्गत सो समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी अनुसार विश्व प्रसिद्ध पर्यटकीय नगरीका रूपमा स्थापित पोखरामा पर्यटन आगमन बढाउन र स्थानीय सुरक्षा प्रत्याभूतिका लागि सूचना तथा संचार प्रविधिको उपयोग गरिनेछ। त्यस्तै गरी महानगरपालिकाका लागि संघीय व्यवस्था अनुसार नयाँ नियम कानून बनाउने जस्ता चुनौतीहरू कायमै रहेका सन्दर्भमा प्रशासनिक क्षेत्रमा मात्र स्मार्ट सिटीका आधार स्तम्भ मानिने मेगा आईसीटी परियोजनालाई दृष्टिगत गरी एनआईटीबीले पोखरालाई नेपालको पहिलो स्मार्ट सिटी बनाउने योजना अघि सारेको हो। बुधबार न्यू IT भेन्चरका तर्फबाट कार्यकारी सञ्चालक तादा सिमोरी र पोखरा लेखनाथ महानगरपालिकाका तर्फबाट कार्यकारी अधिकृत दीर्घ नारायण पौडेलले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। हस्ताक्षर समारोहमा न्यू IT भेन्चरका सीईओ कमल अधिकारी लगायतका व्यक्तित्वहरूको उपस्थिति थियो। समझदारी पत्रमा पोखरा लेखनाथ महानगरपालिकाका महत्वपूर्ण सरकारी स्वामित्वका सूचना संयन्त्रहरू, सामाजिक सेवा र सूचना केन्द्र, विद्यालय, पुस्तकालय र थप शिक्षा प्रणाली, अस्पताल, बीमा र उपचार प्रणाली, यातायात, खानेपानी, फोहोर व्यवस्थापन, ऊर्जा र कानून विषयमा प्राविधिक सेवा दिने रहेको छ।
जिल्ला प्रहरी कार्यालय भोजपुरले अभियान नै चलाएर पुनः गाँजा फडानीलाई निरन्तरता दिएको छ। जिल्लाका विभिन्न ठाउँमा प्राकृतिक रूपमा उम्रिएका तथा खेती गरिएका गाँजा नष्ट गर्न अभियान चलाएको हो। यो आर्थिक वर्षको साउन र भदौ महिनामा मात्र 6 रोपनी क्षेत्रफलमा लगाएको गाँजा नष्ट गरेको प्रहरीले जनाएको छ। प्रहरीले यस अघिका वर्षमा पनि फडानी गर्दै आएको छ। पछिल्लो समय जिल्लामा गाँजा खेती गर्नेको संख्या दिन प्रतिदिन बढ्दै गएको र युवा युवतीहरू बढी कुलतमा फस्ने हुँदा यसलाई नष्ट गर्न थालिएको प्रहरीले जनाएको छ। गाँजा रोप्ने किसानलाई एकचोटि सम्झाउने गरेको र अटेर गरेमा कारवाही गरिने प्रहरीको भनाइ छ। यसै अनुरूप भोजपुर नगरपालिका 9 मा 1 रोपनी क्षेत्रफलमा लगाइएको गाँजा बुधबार प्रहरीले नष्ट गरेको छ। विशेष गरी हसनपुर, घोरेटार, बलखा, बोखिम लगायत ठाउँमा लगाएको गाँजा नष्ट गरेको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी नायब उपरीक्षक दिपेन्द्र पञ्जियारले बताए।
चार बाहिनी त्रिवेणी मोड सड़क लाइन विस्तारमा अब कुनै खालको अवरोध नहुने बताइएको छ। सड़क विस्तारमा देखिएको विवाद र निकासबारे संवाद समूह बाँकेले सरकारवाला पक्षसँग गरेको पटक पटकको संवादपछि सड़क विस्तारमा सबैजना अग्रसर देखिएकाले अवरोध नहुने भएको हो। जनसरकारका सम्वादित विवाद द्वन्द्वमा क्रियाशील समूहले सड़क लाइनका सम्बन्धित घरधनी उपमहानगरपालिकासँग निरन्तर आवश्यक छलफल गरिएपछि घर भत्काउन राजी भएका हुन्। सड़क विस्तार निर्माण आम सरकार र सम्भावित विवादको विषय भएको भन्दै यसअघि संवादले निकास र विकासका लागि नेपालगंज उद्योग वाणिज्य संघका पदाधिकारी, प्रहरी प्रशासन लगायतसँग पनि आवश्यक पहल गरेको थियो।
उद्योगपति सूर्यबहादुर केसीले देशमा प्राविधिक शिक्षा अहिलेको प्रमुख आवश्यकता रहेको बताएका छन्। सिद्धार्थ सामुदायिक बहुमुखी क्याम्पस फेदी खोलामा सञ्चालन गरेको श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञमा उनले बाल बालिकालाई प्राविधिक शिक्षा दिइए भविष्यमा रोजगारीको लागि सजिलो हुने बताएका हुन्। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष घनश्याम सुवेदीले विशिष्ट शिक्षाका लागि सबै क्षेत्रसँग छलफल गरी अगाडि बढ्नुपर्ने बताए। उनले राजनैतिक स्वार्थबाट बाहिर निस्केर शिक्षाको विकासमा सबैजनालाई लाग्न आग्रह गरे। कार्यक्रममा क्याम्पसका संस्थापक अध्यक्ष खड्ग बहादुर राणाभाट, समाजसेवी गणेश बहादुर गुरुङ, भूपति ढकाल, सन्त बहादुर गुरुङ, नारायण पौडेल, क्याम्पस सञ्चालन समितिका उपाध्यक्ष दिवाकर सुवेदी लगायतले मन्तव्य राखेका थिए। क्याम्पसको शैक्षिक उन्नति तथा प्राविधिक शिक्षाको पूर्वाधार विकास गर्ने उद्देश्यले महायज्ञको आयोजना गरिएको हो। असोज 11 गतेसम्म सञ्चालन हुने ज्ञान महायज्ञबाट 3 करोड़ रकम संकलन गरी 50 लाख खर्च गर्दै 2 करोड़ 50 लाख बचत गर्ने लक्ष्य रहेको आयोजक समितिले जनाएको छ।
नेपाल उद्योग वाणिज्य महासंघद्वारा बाढ़ी प्रभावितहरूको सहयोगार्थ संकलित राहत सामग्रीहरू इटहरी वार्ड नम्बर 3 र 10 का बाढ़ी प्रभावित 200 घर परिवारलाई वितरण गरिएको छ। महासंघको केन्द्रीय कार्यालयबाट प्राप्त राहत सामग्री उद्योग वाणिज्य संघ इटहरीको आयोजनामा वितरण गरिएको हो। राहत वितरण कार्यक्रमलाई नियमित रूपमा अझ प्रभावकारी ढंगबाट अगाडि बढाउने योजना समेत रहेको उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष लीलम बस्नेतले बताए। खाद्यान्न लत्ता कपड़ा नै बगाएपछि अल्पत्र परेका इटहरीका बाढ़ी पीड़ितहरूलाई तत्काल आवश्यक लत्ता कपड़ा र आवश्यक खाद्यान्न सामग्री प्रदान गरिएको उद्योग वाणिज्य संघ इटहरीको सदस्य दिवस पोखरेलले जानकारी दिए। उद्योग वाणिज्य संघ इटहरी विगतका दिनदेखि नै राहत र व्यवस्थापनको क्षेत्रमा सक्रिय रहँदै आएको छ।
हिन्दूहरूको महान चाडको रूपमा रहेको दशैं पर्व नजिकिँदै गर्दा ब्याङ्कमा रकम भुक्तानी लिनेहरूको भीड़ बढेको छ। जिल्लाभरका शिक्षकहरूको निकासा एकैपटक छोडिएको छ भने अन्य सरकारी र गैर सरकारी संघ संस्थाहरूमा काम गर्नेहरूले समेत ब्याङ्कमा तलब बुझ्ने क्रम बढेपछि जिल्लामा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कमा मानिसहरूको भीड़ लागेको हो। जिल्लाका अधिकांश सरकारी कार्यालयको कारोबार राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत नै हुने भएकोले भीड़ बढेको हो। विगतका वर्षहरूमा रकम भुक्तानी लिनका लागि 4 देखि 5 दिनसम्म सदरमुकाम बस्नुपर्ने अवस्था भए पनि यो वर्ष त्यसमा कमी आएको छ। ग्राहकलाई सरल सुविधा दिने उद्देश्यले ब्याङ्कले दुईवटा स्थानबाट रकम दिने काम शुरू गरे पनि दिनभर भीड़ भने लागिरहेको छ।
फाफरथुम टिकाजामा रहेको शारदा माध्यमिक विद्यालयलाई गाउँपालिका स्तरीय नमूना विद्यालय बनाउन अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिकामै पहिलो अन्तर्क्रिया गरेर शारदा माविले नमूना विद्यालय बनाउने पहिलो सम्भावना बनाएको हो। अन्तर्क्रिया कार्यक्रममा गाउँपालिका अध्यक्ष सुधीर पौडेलले शिक्षक, अभिभावक र विद्यार्थी बीच सामूहिक भावनाको विकास भएमा विद्यालय राम्रो बन्ने बताए। उनले विद्यालयलाई नमूना बनाउने दायित्व सबैमा समान रहेको सबैलाई क्रियाशील रहन समेत आग्रह गरे। कार्यकारी अधिकृत सुखदेव लम्सालले विद्यालयमा तीनै पक्षले आफ्ना कमजोरीलाई पहिचान गरी समाधान गर्न सकेमा गुणस्तर वृद्धि भई नमुना विद्यालय बन्ने दावी गरे। लम्सालले आफूले अन्तर्क्रियामा बुझेका कुरा व्यवहारमा लागू गरेको खण्डमा मात्र शारदा मावि नमुना हुने बताए। कार्यक्रममा वडा अध्यक्ष कृष्ण प्रसाद ढकाल, स्रोत व्यक्ति डिल बहादुर थापा, अभिभावक भगवान ढकालले विद्यालयलाई नमुनातर्फ उन्मुख गर्नका लागि योजना बनाएर शिक्षण गर्नुपर्ने धारणा व्यक्त गरे। 2017 सालमा स्थापना भएको विद्यालयमा कक्षा 10 सम्मको पठन पाठन हुने गरेको छ।
नेपालका उत्कृष्ट 6वटा स्थानीय तहलाई दक्षिण कोरिया सरकारले स्मार्ट सिटी बनाउने कार्यमा सहयोग गर्ने भएको छ। काठमाडौँ सहित 2वटा महानगरपालिका र 4वटा नगरपालिकाको दिगो विकासका लागि दक्षिण कोरियाले सहयोग गर्ने भएको हो। नवलपरासीमा रामग्राम नगरपालिकामा आयोजित पत्रकार सम्मेलनमा यो विषयमा जानकारी गराइएको थियो। दक्षिण कोरियाले सहयोग गर्न लागेको महानगरपालिकातर्फ काठमाडौँ र पोखरा रहेका छन् भने नगरपालिकाहरूतर्फ नवलपरासीको रामग्राम, धादिङको नीलकण्ठ, धुलीखेल र भक्तपुर रहेका छन्। पत्रकार सम्मेलनमा रामग्राम नगरपालिकाका नगर प्रमुख नरेन्द्र कुमार गुप्ताले ती स्थानीय तहलाई दिगो विकास गर्ने उद्देश्यका साथ दक्षिण कोरियाले सहयोग गर्न लागेको जानकारी दिए। ती स्थानीय तहलाई चौतर्फी रूपमा स्मार्ट सिटीको रूपमा विकास गर्न विविध प्रकारले आर्थिक लगानी मार्फत कोरिया सरकारले सहयोग प्रदान गर्ने निश्चित भएको हो।
छोटो र पारिवारिक जलयात्राका लागि कालीगण्डकी नदीमा जलयात्रा गर्न आउने पर्यटक प्रत्येक वर्ष बढ्दै गएको Suisa rafting and trekking tourism company पोखराका सञ्चालक देव रेग्मीले बताएका छन्। लामो, समथर र कम बहाव भएकाले विदेशी नागरिकहरू अन्य नदीहरूभन्दा कालीगण्डकीलाई नै रोज्ने गर्छन्। र्याफ्टिङका लागि कालीगण्डकी नदीमा अहिले विदेशी पर्यटकसँगै स्वदेशी पर्यटकको आकर्षण बढ्दै गएको छ। कालीगण्डकी नदीमा अहिले दैनिक 2-3 समूहमा पर्यटकहरू आउने गरेका छन्। अन्य नदीको तुलनामा पर्यटकले यसलाई पहिलो रोजाइमा पार्दै आएकाले पनि पर्यटकहरूको आगमन बढेको रेग्मीको भनाइ छ। यो नदीलाई रोजेर पर्यटकहरू बढी नै आउने गरेका छन्। उनले भने कालीगण्डकी राफ्टिङको पहिलो गन्तव्य बन्दै गएको छ। पोखरा हुँदै अन्नपूर्ण पदमार्गमा पदयात्रा र कालीगण्डकीको जलयात्रालाई प्याकेज बनाउने पर्यटकहरू बढ्दै गएको व्यवसायी बताउँछन्। पर्वतको कुस्मा नगरपालिका 1 पाङ स्थित नयाँ पुल तथा मालढुङ्गाबाट सुरु हुने राफ्टिङ स्याङ्जा पर्वत र गुल्मी जिल्लाको सिमानामा रहेको कालीगण्डकी ए जलविद्युत परियोजनाको जलाशयमा पुगेर टुङ्गिन्छ। 3 दिन लाग्ने सो जलयात्रा पर्यटकका लागि निकै आकर्षक गन्तव्यको रूपमा रहेको छ।
धादिङ जिल्लाको त्रिभुवन राजपथ अन्तर्गत पर्ने पिपलमोटदेखि नौबिसेसम्मको यात्रा जोखिम मोल्दै यात्रा गर्नुपर्ने बाध्यता रहेकोमा यसपालि भने सहज बन्ने भएको छ। विगतमा दशैंमा घर जाने यात्रुहरू खाल्डाखुल्डीको हैरानीले घर जाने भन्दा पनि अस्पताल जानुपर्ने अवस्था आउने गरेको, तर यसपालि दशैंमा सहज रूपमा यात्रुहरू घर जान सकुन् भन्ने उद्देश्यले सड़क डिभिजन कार्यालय भरतपुर अन्तर्गत पर्ने गजुरी शाखाले त्रिभुवन राजपथको पिपलमोटदेखि नौबिसेसम्म र पृथ्वी राजमार्ग अन्तर्गत पर्ने नौबिसेदेखि गल्छीसम्म 34 किलोमिटर बाटो खाल्डाखुल्डी पुर्ने र पिच गर्ने काम शुरू गरेको छ। त्रिभुवन राजपथको पिपलमोटदेखि खानी खोलासम्म खाल्डाखुल्डी पुर्दै आएको छ। अबको केही दिनमा नौबिसेसम्मको खाल्डाखुल्डी पुर्ने काम पूरा हुने र बाँकी रहेको नौबिसेदेखि गल्छीसम्मको खाल्डाखुल्डी पनि दशैंमा घर जाने यात्रुलाई लक्षित गरी पूरा गर्ने सड़क विभागका इन्जिनियर मधुसूदन साक्यले बताए। काठमाडौँ कलंकीदेखि पिपलमोडसम्मको बाटोमा भने त्यस्तै हैरानी खेप्दै यात्रा गर्नुपर्ने भएको छ। काठमाडौँ सड़क डिभिजनले हेर्दै आएको सो सड़क कलंकीदेखि नागढुङ्गासम्म बाटो चौडाइ गर्ने क्रममा ठूला ठूला खाल्डाखुल्डीले यातायात आवागमनमा समेत बाधा हुँदा दैनिक घण्टौं जाम खेप्नुपर्ने बाध्यता छ।
शिक्षक दरबन्दी नभएका विद्यालयहरूलाई लक्षित गर्दै पर्वतमा शिक्षा मन्त्रालयले जिल्लाका 3 विद्यालयहरूमा भर्चुअल कक्षा सञ्चालन गरेका छन्। केन्द्रका शिक्षकहरूले पढाएको प्रत्यक्ष विद्यार्थीहरूले हेर्न र सुन्न मिल्ने गरी कक्षाको व्यवस्थापन गरेर कक्षा सञ्चालन गरिएका हुन्। जिल्लाको मोदी गाउँपालिका 5 सरस्वती मावि, नवज्योति मावि भुक्ताङले र जनसहयोगमा विश्व शंकर पोखरीमा भर्चुअल क्लास सञ्चालन भइरहेका हुन्। केन्द्रका शिक्षकहरूले पढाएको पाठ गाउँका विद्यार्थीहरूले हेर्ने व्यवस्था गरी प्राविधिक कक्षा सञ्चालनमा ल्याइएको हो। विद्यार्थीहरूले केन्द्रमा हुने शैक्षिक सामग्री ग्रामीण विद्यालयमा उपलब्ध नहुने गरेका कारण सिकाई उपलब्धिमा कमी आएको बताएका छन्। टेलिभिजन सेटमा देखाइएको शैक्षिक सामग्रीहरू विद्यालयमा नभएका कारण पढाइको पाठ्यक्रम सबै बुझिन नसकिएको विद्यार्थीहरूले बताएका हुन्। गत शैक्षिक सत्रदेखि सञ्चालनमा आएको भर्चुअल कक्षामा टेलिभिजन सेट सहितका उपकरण जडान गरेर प्रशिक्षण गराइँदै आएको छ।
वन उद्यमको विकासबाट आर्थिक समृद्धिका लागि पारिवारिक निजी वनको अवधारणा उत्तम भएको सरोकारवालाहरूले बताएका छन्। पारिवारिक निजी वन संघका केन्द्रीय अध्यक्ष जोगराज गिरीले वन उद्यम विकास हरित रोजगार भन्ने मूल मर्मका साथ संघको स्थापना भएको बताए। उनले संगठन विस्तार, नीतिगत पैरवी तथा पारिवारिक निजी वनका सदस्यको समस्या समाधानका लागि संघले आफ्नो भूमिका निर्वाह गरेको बताए। अहिले पनि आफ्नो निजी जमिनमा लगाइएका निजी वन आफू खुसी बेच्न नपाइने गरी वन ऐनले बाँधेकाले यसलाई खुकुलो पार्दै अन्य कृषि उपज सरह निजी जमिनमा लगाइएका बिरुवाको बिक्री वितरण गर्न पाउनुपर्ने विषयमा वकालत गरिरहेको संघका अध्यक्ष गिरीले प्रश्न पारे। पारिवारिक तथा निजी वन संघ बाँकेको आयोजनामा बाँकेको गाभरमा आयोजित 2 दिने नेतृत्व विकास तथा वकालत तालिममा बोल्दै संघका केन्द्रीय सदस्य मेघराज भूषालले वन ऐनमा थुप्रै त्रुटि रहेकाले कानून सच्याएर जानुपर्नेमा जोड़ दिए। हाल 36 जिल्लामा आफ्नो संगठन विस्तार गरेको संघले 5000 सदस्य बनाएको र 1 लाख सदस्य बनाउने लक्ष्य राखेको उनले बताए। संघ बाँकेका अध्यक्ष होमनाथ सापकोटाको अध्यक्षतामा भएको कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासंघका केन्द्रीय सचिवालय सदस्य बसन्ती अधिकारीले पुरानो ऐनमा परिवर्तन ल्याउनु पर्नेमा जोड़ दिएकी थिइन्।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।